हेलो, गुड मर्निङ, नमस्ते, स्याजलो सबैजनालाई है। र फेरि पनि स्वागत छ यो मेरो सानो ब्लगमा। र आज चाहिँ हाम्रो सिक्किमबाट चाहिँ रेखा बहिनीको आफ्नाहरू आउनु भएको छ अरे है। उहाँहरूसँग भेटभाट गरेर चाहिँ हामी कुसु आइल्यान्ड घुम्नु जाउँ भनेर चाहिँ आएको छु है। र म चाहिँ अहिले तपाईँको यहाँनिर मेरिना साउथ पियरमा आएको छु है। अब यहाँबाट चाहिँ निस्केर चाहिँ उनीहरूलाई भेट्ने। यो चाहिँ साउथ पियर हो, मेरिना साउथ पियर भन्ने है। यहाँबाट नै फेरि लिएर चाहिँ यहाँबाट चाहिँ हामी कुसु आइल्यान्ड जानुपर्छ। अनि यहाँ अगाडि चाहिँ एउटा टिकट काउन्टर छ है, त्यहाँबाट चाहिँ हामी टिकट काटेर चाहिँ जाने हो। मेरो साथीहरू चाहिँ अझै साथी बहिनीहरू चाहिँ 10 मिनट जस्तो लाग्छ अरे। त्यतिन्जेल चाहिँ म यहाँ एकछिन बसेर रेस्ट गर्दा गर्नु पऱ्यो। यो चाहिँ फेरीको टिकट काउन्टर चाहिँ यहाँनिर छ है। यहाँबाट चाहिँ तपाईँले टिकटहरू लिएर चाहिँ जानु सक्नुहुन्छ। जानुपर्ने चाहिँ यहाँ हामी चाहिँ अहिले कुसु आइल्यान्ड जाउँ भन्दैछ है। हामीले चाहिँ अरू अरू आइल्यान्ड पनि जानु पाउँछ। लेजरस आइल्यान्ड छ, सेन्ट जोन त म गइसकिहालेँ होइन। कुसु आइल्यान्ड पनि पहिला गएको जानु त फेरि आज जाँदैछु है। अनि सिस्टर आइल्यान्ड यहाँ बसेर यहाँ परबाट चाहिँ तपाईँको फेरी लाग्छ है। यहाँबाट चाहिँ हामी फेरीमा चाहिँ जानुपर्छ कुसु आइल्यान्ड। ल अहिले चाहिँ यहाँ मेरो बहिनीहरू आइपुगेको छ है, एक्लै हो त। यहाँ चाहिँ हल्का स्न्याक्सहरू किनेको छौँ है। अब चाहिँ हामी यहाँ लाइन लाग्ने भित्र। ओके, यहाँबाट चाहिँ चेक स्क्यान गरेर चाहिँ अनि अब चाहिँ हामी लागेको। अहिले चाहिँ हाम्रो ग्रुप आउँदैछ। अब चाहिँ यहाँबाट हामी बोर्डिङ हुने हो फेरीमा। कुसु आइल्यान्ड गएको। Okay, 7. Okay. Oh, okay.
I only need 2 more.
Oh.
I full. Your next ferry.
हाम्रो चाहिँ फेरी लाग्यो। अब चाहिँ हामी चाहिँ जाने हो फेरीमा। ल अब ल कहाँ यहाँ बस्नु, यहाँ बहिनी होइन बहिनी बस्नु। ल म यहाँ बसिदिन्छु नि त। यहाँ बसौँ न अन्त हामी यतापट्टि यो एक साइडमा बसौँ न। अब चाहिँ हाम्रो फेरी सुरु भयो है बहिनी। पछाडिकोहरूलाई नि यसो खिचिराखिदिउँ न। ओके ल, फाइनली अहिले चाहिँ हामी फेरि यहाँ बोट चेन्ज गरेर चाहिँ अब यसबाट चाहिँ हामी कुसु आइल्यान्ड जाने हो। किनभने यहाँनिर चाहिँ हो सेन्ट जोन। माथिल्लो तलामा जग्गा छैन, जाउँ जाउँ माथि। अब चाहिँ हामी यहाँ माथि चढ्दैछौँ है, जाउँ। के चाहिँ जग्गा चाहिँ छ कि छैन हेरौँ त। ल जग्गा रहेछ त अन्त। ल बस्यो। अब अघि बस्छु भन्दै थियो होइन, अब इच्छा पुरा पनि भयो जस्तो छ दिदीहरूको।
पार्किङमा हाल्दैछ। यहाँ चाहिँ हो कुसु आइल्यान्ड। अहिले चाहिँ हामी यहाँ आएको हो। अहिले चाहिँ हाम्रो मान्छे झर्दैछ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? कुचु कुचु होता आइल्यान्ड पनि आइपुग्यौँ। कुचु कुचु होता आइल्यान्डमा आइपुग्यौँ हामी चाहिँ अहिले। ओके, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है। यो चाहिँ हो कुसु आइल्यान्ड। अब यहाँबाट चाहिँ हामी भित्र एकछिन जाने हो, पार्कमा घुम्न जाने हो। यहाँ चाहिँ छ मेरो पछि चाहिँ बहिनीहरू हुनुहुन्छ। हाम्रो सिक्किमबाट आउनुभएको गेस्टहरू हो। कुसु भनेको त कछुवा होला हौ, कुन चाहिँ भाषाबाट? मले भाषा हो या चाइनिज भाषा केबाट है?
त्यस्तै लाग्यो मलाई।
कुसु त्यसमा चाहिँ मेरो रुमाल भन्यो भने चाहिँ फेरि हाम्रो गीत भइहाल्छ नि, होइन? त्यो लाइटहरूको लागि चाहिँ सोलर प्यानल लगाएको रहेछ। पहिला हामी आउँदा त थिएन यहाँनिर है बहिनी, पहिला हामी आउँदा यहाँ सोलर थिएन नि, भर्खर इन्स्टल गरेको रहेछ।
पर्छ कोइनु त्यहाँभित्र।
ए कुसु आइल्यान्डको दृश्य चाहिँ यस्तो छ। यहाँ छेउमा चाहिँ अब चाइनिज टेम्पल पनि राखिदिएको छ है, राखिदिएको होइन, यो त बनाएको छ। अनि टक्कै यता पहाडी अब हार्बरहरू भइगयो होइन, पर सिङ्गापुर सिटी। अनि यहाँनिर चाहिँ अब पार्कहरू। यहाँ आउनुको लागि झन्डै आधी घन्टा अलिक बढी लाग्छ बोटमा आयो भने चाहिँ। यो चाहिँ मेरिना साउथ पियरबाट चाहिँ बोट लियो भने चाहिँ एकजनाको 15 रुपियाँ, 15 रुपियाँ होइन $15, इन्डियाको लगभग 10 डलरको 600 भइगयो, 5 डलरको 300 गर्दा 900 रुपियाँ, एकजनाको 900 रुपियाँ पर्छ टिकटको चाहिँ।
फुड सेन्टर होइन, त्यहाँ बसेर खाने होला हौ।
के चाहिँ
यस्तो बसेर खाने होला, तर को बसेर खान्छ?
ए पट्टि चाहिँ आएको थिइनँ, पल्लोपट्टि चाहिँ आएको हो। अहिले चाहिँ हामी यहाँनिर बस्ने निर्णय गरेको छौँ। अनि एकछिन रेस्ट गरेर यहाँनिर स्विमिङ पनि गर्ने हो। आएपछि हाम्रो यहाँ 12 बजिसक्यो है, त्यही भएर चाहिँ हल्का खानु पऱ्यो भनेर चाहिँ यहाँनिर तर्खरमा चल्दैछ। ल सिङ्गापुरको पिकनिक है हाम्रो ड्राई पिकनिक। ल यो चाहिँ हाम्रो सिङ्गापुरको ड्राई पिकनिक हो है। चाहिँ सुरु हुँदैछ। हाम्रो सिक्किमको गेस्टहरूसँग चाहिँ यहाँ हामी चाहिँ कुसु आइल्यान्डमा आएर चाहिँ ड्राई पिकनिक जस्तै गर्दैछौँ, मनाउँदैछौँ। यहाँ चाहिँ अहिले पौडी खेल्न सिक्दैछ। डुबाउनुहोस् टाउको। ल पानी पायो त। इस हाफ भयो त अन्त। हुन्छ, मैले चाहिँ अझ हाफ प्यान्ट ल्याइनँ नि त, यहाँ खोला खेल्छ भनेर प्लानै थिएन हो। अनि उनीहरूले चाहिँ ल्याएको रहेछ। मैले चाहिँ फेरि मेरो टी सर्टको चाहिँ हाफ प्यान्ट बनाइदिएको छु हेर नि, कस्तो देख्यो टी सर्टको चाहिँ हाफ प्यान्ट। अहिले चाहिँ हामी यहाँ बिच खेल्न आएको थियौँ है, बिचमा सानो ड्राई पिकनिक जस्तो। यहाँ चाहिँ ठिकै एउटा एभरग्रिनको चाहिँ सिप बाइपास हुँदो रहेछ, थाहा छैन कुन चाहिँ कन्ट्रीबाट आएको हो, किनभने हामी चाहिँ ठिक्कै उसको यहीँ नजिकमै छौँ। यहाँनिर चाहिँ सिप सामान लगेर जाँदैछ। अहिले चाहिँ हाम्रो खोलाहरू पनि खेलिसक्यौँ है। अब एकछिन फोटो सेसन गर्ने, अनि त्यहाँबाट चाहिँ हामी फर्किने। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। घर जाने बेलामा चाहिँ पानी परेर हाम्रो बिजोग भइरहेछ है, माया लाग्दो भएर यता माया लाग्दो भइरहेछ। ल अहिले चाहिँ घर जाउँ भनेको है, पानी परेर चाहिँ एकछिन माया लाग्दो भएर बसिरहेको छौँ। होइन यहाँ सेल्टर चाहिँ बनाइदिएको छ राम्रो सिङ्गापुर गभर्मेन्टले है। अघिको बिच सुकेर अहिले चाहिँ हामी पानी परेर चाहिँ छाता नभएर है बिजोग भइरहेछ, यसरी ओढेर जानु पर्दैछ। टाइम भएर हो, पानी रहेन्जेल चाहिँ हामी बस्नु सक्दिनँ। ओके, फाइनली हाम्रो चाहिँ कोसो आइल्यान्डको टुर सक्यो है। अब चाहिँ हामी फेरि जाँदैछौँ यो बोटमा। त्यहाँबाट चाहिँ हामी फेरि मेरिना साउथ पियर जाने हो, त्यहाँबाट चाहिँ घर फर्किने। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मन परे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। र म यो मेरो भ्लग चाहिँ यहीँ क्लोज गर्न गइरहेको छु। अर्को भ्लगमा भेटौँला, तबसम्मको लागि चाहिँ bye bye and take care.